गृहमन्त्रीसँग बस्नुपर्ने भयो भने मेरो पनि गृहमन्त्री लेभलको मान्छे गएर वार्तामा बस्छ। बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो, यिनीहरूको देश हो, यिनीहरूको देश हो, अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउनु गरिँदैन?
तर उहाँ त जेनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो, लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्। नमस्ते, हस्, ल। मैले वार्तामा बस्नुपर्छ भने जेनजीहरू लिएर गएर जो पीडित परिवारका जेनजी छन् नि, शहीद परिवारका जेनजी, घाइते, कोही खुट्टा नभएका बैशाखी टेकेर आज जेनजीले बनाएको होइन, 2 महिनामा खोइ त जेनजीको सरकारले के गर्यो? एकजना मान्छे पक्रिन सक्यो? पक्रिन सक्यो? अब सक्दैन, अब सक्दैन। अब नदिएर के गर्नु त? नदिएर के गर्नु त सुदन भाइले?
सुन्नुहोस् न, तपाईँको माग यति जटिल तपाईँ।
ओके, जस्तो गृह मन्त्रालयमा चाहिँ यति बेला वार्ता हुने भनेर भन्ने कुरा रहेको छ, त्यो वार्तामा हजुर जानुहुन्छ कि जान्नुहुन्न?
गृहमन्त्रीसँग म वार्तामा जान्न होइन, गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छन्, जान्छन्। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेनजीका घाइतेहरूलाई, जेनजी परिवारलाई र असली जेनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज त्यसले गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो, यिनीहरूको देश हो, यिनीहरूको देश हो, अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग।